हेलो नमस्ते सबैजनालाई, गुड मर्निङ। फेरि पनि स्वागत छ हाम्रो नयाँ भ्लगमा।
ए म त हो त भए।
लु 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 स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा।
होइन कस्तो यति अग्लो हिल चप्पल किन्ने बेला भयो म अग्लो हुनुलाई।
अनि आज चाहिँ मम्मी र म मात्रै छौँ यहाँ। फेरि म पनि एकछिनमा पर गइहाल्छु, मम्मी मात्रै एक्लै
यस्तो तन्किँदा पनि कति पो बढ्दो रहेछु र बढ्दिनँ रहेछु। बरु जस्तो पहिले जसरी टेकेको त्यस्तै म बस्नु पर्यो।
हो र।
यसो गरेको त खोइ
यो ज्याकेट त नलाउनु पर्यो, हिलै परेछ।
केही पनि बढ्दैन।
फुलहरू चाहिँ हाम्रो यस्तो छ
मेरो हाइनेक पनि भिजेको हो, बाउला बाउला। अनि यताबाट चिसो पस्नु थाल्यो अनि फुकायो।
बिहान। ए हाम्रो चाहिँ फुलहरू फुलेर यहाँ धान थामिन नसकेर आफै भाँचिरहेछ।
ए कान्छाले नखाने हो नि त बुढो, पकाउँदैन।
म त अब हिँड्न लागेको हो त,
अनि आएर नखाने,
आएर त खाने खानु होला नि त, आएर त खानु होला नि त, भोक लाग्छ होला।
आफू चाहिँ खाने फेरि।
कस्तो राम्रो फुलेको यो गोदावरी हेर्नु मम्मी।
एक के पकाउनु अहिले? करेला र आलु।
करेला खै के पकाउनु त। यहाँ गोदावरी हेर्नु नि कस्तो मजाले फुलेको।
फुलेन यो तिहार गइहाल्यो।
यतिले चाहिँ कहाँ तिहार पुग्छ त नि, राम्रोको लागि पो हो त यो त।
यसो तुनामा त लाउँथेँ
कसले लाउनु नि त अझै पनि।
मैले,
मम्मीले चाहिँ यहाँ बोडा टिप्दै हुनुहुन्छ, मैले पनि टिप्दिउँ कि हो, टिप्न मिल्दैन मै।
पोसा खाने खालको होइन त।
कोदो त अनि सोतर बनाएछ त मम्मी,
अब मुसालाई
काट्न थालिहाल्यौँ कि हो।
कोदो राम्रो राम्रो फलेको थियो, अब खान्छ कि खान्छ
कस्तो राम्रो फलेको थियो। मुसा गोठालो बस्नुपर्छ कि रातभरि। ए ए
के
यहाँ यो किन छोड्नु भयो, यो त उफ्रिहाल्छ नि अब।
माथि माथि हेर्दा कोहीले देख्छ त्यहाँ।
कहिले हुन्थ्यो होइन।
चिसोले घुँडा दुखेर
तातो लुगा लाएर बस्नु सिरकभित्र। कस्तो दामी खुलेको मौसम त अहिले त।
बसिरहन्थ्यो त अनि गीत सुन्दै। अहिले कुखुराले फेरि माउ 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 भन्छन्।
अँ तपाईँ सबैको मम्मी हो नि त, त्यही भएर माओ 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 भन्छ नि।
हो
हाम्रो मात्रै मम्मी भए पो त नि। कुखुराको सुँगुरको सबैको पर्याएको मम्मी भएकोले माओ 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 भन्छ भनेको होइन त।
हो
तपाईँलाई नबसौँ जाउँ सहर भन्दा नि यही माओ माओ नै प्यारो हुन्छ, खास लाग्छ।
को बसिदिने र त त्यो माउ माउ भन्नेलाई दिनुलाई खटिने मान्छे पाउनु पऱ्यो नि।
सबै बेच्ने नि, नबेच्ने?
चेमालाई के गर्नु,
ए केही नगर्नु, यहीँ बस्नु,
चेमाको लागि त आउनै पर्छ।
यहीँ बस्नु, अब कहीँ नजाने,
यति भए हुन्छ हौ कान्छालाई,
यहीँ घर बनाउने हो। अब राम्रो घर बनाएर बस्नुपर्छ, फुल लगाउँदै।
लु यति भए हुन्छ। ऊ खोसे कहाँ हो त, प्लक गर्नु कहाँ हो।
ए मम्मी
यति पकाएपछि मलाई पनि हुन्छ, कान्छालाई पनि हुन्छ।
हो र,
हो ए पापालाई चाहिँ फेरि बिर्सेको
पापालाई पनि चाहियो नि त नि, झन् भोकाएर आउँछन् पापा।
चाहियो।
हामी पो बिहानै खाजा लुडाइयो र।
ए बोरा भनेर तानेको त कोदोको डाक्ला रहेछ। कस्तो दिउँसै आँखा नचिनिने हौ, नलाग्ने हौ।
कस्तो राम्रो हो भन्नु। ए लिनु,
ए तानी बस्छु त
एउटा फोटो खिच्नु पर्यो तपाईँको। खै होइन कस्तो भयो?
भयो। अनि पाकेको बोडा भइगयो।
स्कुल जाँदा यसरी चोरेर खान्थ्यौँ हामी,
अनि खोइ अरूलाई के भन्नु र।
आफ्नै छोराछोरी चोर निस्केपछि। यो त चोरेको खासै भन्दैन यसलाई, डाका डालेको त होइन, तर
खायौँ होइन
भेटेको खाइयो। बच्चामा जे पनि मिठै हुन्छ। जाउँ हिँड्नु।
ए ठ्याक गरौँ
अब यहीँ हरायो, खसेकै हरायो।
हरायो बोडा।
ए यो रहेछ
यति भए भात बसाउँछु, बुढा केलाउँछु। खै
मोबाइल छोडिदिइराख्नु।
छोड हुन्छ होला हौ। ए ऊ
मान्छे कहाँ पुगिजानु हो, चप्पल यता। लु
मैले
किन
उप्पो फालेको त त्यहाँ झरो
सबै फोहोरले पो बिग्रेछ त। यो त पानी धेर हुन्छ होला हौ।
आउँदै गरेर फाल्नु।
सब यहाँ फुल परेछ। अनि यो नै फुलिरहेछ। अर्को यो फुल्यो, तर यो चाहिँ लोकल रहेछ, यसको चाहिँ फुलेको नि काम लागेन, खासै राम्रो भएन। अब यहाँ फुल्नु लागिरहेछ, अनि यहाँ नि फुल्नु लागिरहेछ। यिनीहरू फुल्नु खोज्दा चाहिँ साह्रो मजा लाग्छ क्या। अब फुलहरू फुल्न लाग्दा चाहिँ खुसी लाग्छ। अनि अब चाहिँ म जान लागेको उता पर फुल बाँड्ने ठाउँमा, डोली बनाउने ठाउँमा, के भन्छ त्यसलाई, डोली त होइन त, फुल क्या, अब त्यो लट्ठा फुल बाँड्ने बेला जान आँटेको। पापा चाहिँ बिहानै गइसक्नु भयो चोखो मुखले, म चाहिँ चोखो मुखले गएको छुइनँ, किनभने अलिअलि खिच्नु पऱ्यो भनेर जान लागेको म चाहिँ। अनि बिहानभरि पानी परेर पाल टाँगेर गरिराख्नु भयो होला सायद, अघि फोन गरेको थिएँ दाइलाई, पाल टाँगिरहेको छौँ हौ भन्दै थियो 8 बजीतिर, 9 10 आमा 11, अहिले त 2-3 घन्टा भइसक्यो, सकियो सक्यो होला। मौसम चाहिँ यस्तो छ, यो मौसम चाहिँ अति नै दामी लाग्छ मलाई चाहिँ। तर कुखुरा चराउनेहरूको लागि चाहिँ यो मौसम सबैभन्दा घातक हो। कतिबाट बन्डाडे आएर कि मलछाप्रो आएर कि स्याल आएर उडाउँछ भनेर, नत्र म जस्तो बेरोजगारी काम नगर्ने अल्छेको लागि चाहिँ राम्रो है। भन्दा नि के हुन्छ, अलिअलि फोटो मन पराउने मान्छेलाई चाहिँ यस्तो खालको नेचर मनपर्छ कि पिस अनि मुडी कस्तो मजाको क्या मनपर्छ। अब आफ्नो फिल्डको लागि चाहिँ यस्तै मनपर्छ, खुलेको टन्टालो पर घामभन्दा चाहिँ यस्तो मनपर्छ। तर एकान्तमा चाहिँ होइन, आफ्नै वरिपरि एकान्तमा त लास्टै डेन्जर डर लाग्छ नि त। अस्ति म साल्पा सिलिचो जाँदाखेरि त बहुतै डर लागेको थियो। फेरि एक्लो यात्रा त्यस्तो ठाउँहरूमा चाहिँ एक्लो यात्रा खास नगर्नु रहेछ। म त अब सायद केही नहुने दिन थियो होला, अनि राम्रैसँग पुगेर आएँ। बेस्ट यात्रा भयो मेरो लागि चाहिँ। तर सबैजना चाहिँ सोलो हाइक त्यत्रो टाढा चाहिँ नजानु, त्यो तपाईँहरूको शरीरले कहिलेकाहीँ रियाक्सन नपच्न नि सक्छ नि त, सो गाह्रो हुन्छ, एक्लै नजानु होला त्यस्तो ठाउँमा भन्दै कति एक्लै बकबक गर्नु, म परै पुगेर देखाउँछु। कस्तो मजाले फुल फुलेछ हौ तिहारपछि नि। मेरो छोपिन्न। ओहो आज त जे हेऱ्यो त्यही सुन्दर लाग्छ त। म चाहिँ खास उता जानुपर्ने हो, तर तल दिदीहरू पनि जाने हुनाले चाहिँ म जाँदैछु त्यहाँ। तर हाँसाइ सानो छैन, पहिरो गएको भन्दा त अलिकति मात्रै सानो हाँस्नुहुन्छ, नत्र त डेन्जरमा हाँस्नुहुन्छ त दिदी, भान्जी, भतिजेनी दुईजना एकैचोटि हाँस्ने हो भने चाहिँ। अनि कस्तो राम्रो फुल्दो रहेछ यो त। ए my God, oh my God, ओ कस्तो दामी फलेछ हौ धान पनि। त्यो एक के हो साधन भनेको त टाँकी पो रहेछ। जाऊ है। ओहो यो बाँधेर उठाएको बाइक अरू त सब सोत्तर छ त, कोदो त। हिजोको अस्तिको पानीले यहाँ नि हान्दै रहेछ भुवाडी। सुँगुर ब्याइसकेछ नि त अब त। पानी माथि धारा बन्द गरिदिएको थियौँ दिदी, माथि धारा बन्द गरिदिएको थियौँ, त्यही भएर आएन होला हाम्रो
घरमा।
हिँड्यौ।
हजुर नमस्ते। अनि कता हिँड्नुभयो तपाईँ चाहिँ?
पर हिँडेको नि हौ, के साह्रो हामी चाहिँ।
किन उता पो झर्नुभयो त?
ए तपाईँ नि उता हिँड्नु भएको?
तपाईँ पनि त उता गएको, किन उता झरेको?
Same question.
हामीलाई पो अप्ठ्यारो पार्नु खोज्दो रहेछ।
उता हिँड्ने दाजुहरूकोमा हिँड्नु भएको?
जिउमा त मैला पो रहेछ त, फुल जानुहुन्छ।
नआउनु हुँदैन।
त्यही भएर अङ्कल नुहाएर चिटिक्क भएर लगाएको नि त छानेर।
यो माला चाहिँ तिहार गएको 5 दिनपछि, कति हो 5 दिन पनि बेसी भयो होला, 5 दिनपछि लगाएको अरे। 5 दिनै भन्छु के हुने, 5 दिनपछि उनीहरू लगाइदिएको अरे। त्यही त तिहार 6 गते।
यो यस्तो युट्युबरलाई पनि पत्ताउँछन्,
6 7 8
हजुर
यस्तो युट्युबरलाई पनि पत्ताउँछन्।
9 10 11 12 13
5 दिन तिहारको 5 दिनपछि कसलाई ढोका उलाइदिन्छ, फुलाइदिन्छ, यो फटा युट्युबर रहेछ।
8 दिनपछि, 8 दिनपछि,
यहाँ हेर्नु है, यहाँ 8 दिनपछि रे।
8 दिन तुन्ने त म
8 दिनको दिन है
होइन त, कहिले अस्तिको दिन हो नि त,
यो
र त 8 दिनको दिन।
अस्तिको दिन लगाइदिएको अङ्कल।
हाम्रो गाउँमा सबै मान्छे ठिक भएका छन्। तिहारभन्दा अगाडि लगाइदिएको फुल के के भन्छन् भन्छ।
त्यहाँ हेर्नु न, उब्रेर उता पनि फालेको छ फुल।
किन फालेको त नि पर लगाउनु।
अनि उब्रियो अनि उन्न अल्छी लाग्यो, उनीहरू कहाँ लगाइदिनु, उनीहरू कहाँ लगाइदिनु?
अनि लामै उन्नु नि गोरु
अनि कुकुरलाई पनि लगाइदिएको भइहाल्थ्यो नि ढोका लगाएपछि।
कुकुरै छैन।
नभए सुँगुरलाई बाख्रालाई
कुकुरको सट्टा सुँगुरलाई।
कुकुरलाई भन्दा सुँगुरलाई लाउँदा हामीलाई चाहिँ उपयोग हुन्छ। कुकुरलाई लाएर के अर्थ बेकार, सुँगुरलाई चाहिँ ठिक हुन्छ। मासु त खाइन्छ कमसेकम।
सुँगुर पनि फेरि थुप्रो भएछ नि त।
अब अङ्कललाई म भोलि अस्तिको सट्टा लगाइदिन्छु
कतिवटा बिहा साँच्चै?
6वटा
ठुलो।
6वटा?
बुचो बुनी कडा बुन
दुईवटा रो बुझ्ने रे कि कति?
थुम्से मम्मीको।
चुप्पा गरेको हुँदैन। यो भत्किन्छ भनेको।
म बोकिदिन्छु हौ, ल्याउनु, म बोकिदिन्छु।
होइन होइन, यो त त्यसो भनेको मात्रै अहिले बोकिहाल्छ।
यो चाहिँ उता लगेर बाट्ने हो। अब यो फुल, त्यो फुल चाहिँ
यो चाहिँ मेरो, यो चाहिँ मेरो, यो यो फुल चाहिँ मेरो, यो र यो
होइन झुट बोल्यो। हो त्यो
खै
यो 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 र यो यति मेरो।
मात्रै उसको। तपाईँको फोनमा
तपाईँको दुईवटा हो?
यो
ए मेरो त छैन, पापाले लगेर जानुभयो, अलिकति फुल थियो।
आऊ म तिमीलाई थुम्से पकाउँछु नानी।
मलाई एउटा दल दे है लु।
स्नेक प्लान्ट त यो भरि छ त,
गर्न आउँछ नि ल।
अरे
स्नेक प्लान्ट त यो भरि छ त।
अनि मलाई एउटा बनिदिने यो धान छौ।
मैले हालेको अस्ति।
ए
उनीहरूलाई नि बोलाउनु पर्छ।
स्नेक प्लान्टको त यहाँ त जङ्गलै पो छ त। धेर पानी लाउनु हुँदैन भन्छन्। यी हेरौँ न, यहाँ थेउरी बिग्रिने गरी छ भने।
भित्र होला।
तर यो चाहिँ लास्टै लोकल हो यो चाहिँ। ए निन छिटो बोक्नु न, कहाँ छ? जाउँ।
यसले पेन लाउँछ कि भनेर अघि यहाँ निकालिदिएको साला भगाएर सोध्नु बोलाएर
कसले
तिमीलाई
हुन्छ हौ।
सोध।
हामी चाहिँ सुन्तलाको बोटमा आइपुगेको छौँ अहिले र सुन्तला खाने विचारमा छौँ, तर यो कसले टिप्ने भन्ने।
माथिबाट म टिपिदिन्छु।
यो सिङहरूले चाहिँ के हुन्छ,
यत्तिकै राख्यो होला नि, के को प्रोटेक्ट हुने होला?
प्रोटेक्ट हुन्छ होला है, किरा लाग्दैन भनेर होला हौ।
होइन होला हौ।
हो स्योर हो।
यहाँ झन् उँभोपट्टि त हरियो मात्रै छ, चनु निनीहरूले खाएर बरु उतैपट्टि सबै खानु न।
यो एउटा खाउँ, एउटा मात्रै खानु पऱ्यो।
एउटा निनीले नि खान्छ अरे।
कुन खाले यत्रो चाहिँ अब सुन्तला लाग्दा चाहिँ टुइके चाहिँ भाँचिँदैन है, के साह्रो
तर दुख्यो नि त, दुख्यो नि त, त्यो भए पनि
टुइकै भाँचिन्छ जतिको गऱ्यो गर्नु चाहिँ।
कस्तो दुख्यो नि त, तर दुख्यो होला।
न तास्देऊ तास्देऊ, तितो हुन्छ क्या, तितो हुन्छ क्या, ताछन् जे भयो नि।
तासी पनि दुख्नु भयो। तपाईँले टिपेको भन्दा मैले टिपेको राम्रो छ, देख्नुभयो?
ए भयो, मैले झन् धर्म गरेर एउटा मात्रै टिपेर खाइदिन्छु। ए हे, जुन खायो नि मिठो चाहिँ हुन्न मलाई, किन?
किन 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 भन्नु त?
किनकि मैले ब्रस गरेर आएको थिएँ क्या।
हो यत्रो टाइमसम्म त गइगयो नि कोलगेटको त त्यसमा नि।
हजुर सुन्तला यो लगिदिउँ न निनीलाई,
तपाईँ पापी हो नि काका।
किन
अनि अरूलाई चाहिँ त्यस्तो अनि
छ त अनि त्यहाँ यो त प्र्याङ्क पो त, नत्र त न यो त्यो राख्छौ, त्यो देऊ न।
लिन तासेर दिइरहेको छु। ए लिनु न।
ओए साँच्ची कस्तो दामी है,
उता पनि एउटा खस्यो खस्यो अनि
गुल्ले पसेकै छैन छ
हात अगाडि है, हात अगाडि भुइँमा नदे।
ल कुन एउटा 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 छिटो न, साट्दैन।
म दुईटा चुज गर्छु। यसो गर्न साटिया छ लु त
कस्तो
मलाई हेर न यो
छोरी घर सरसफाइ गरेर बस नि।
म उता जानु होइन
कहाँ,
म फोन गर्छु, तँलाई फोन गर्छु कि।
हस्पिटल
किन
मम्मीको लागि मेडिसिन लिनु।
मन जान्छ अहिले सँगै जाउँला
कति बेला?
उताबाट आएर,
भट बोलाउनु न त।
म छिटै आउँछु नि जाउँ।
हो
1-2 बजेपछि जाऊँ, 1 बजेपछि जाऊँ न ल।
अनि बन्द हुन्छ होला नि त आज त।
4 बजे होइन?
मेरो मोबाइल
आज शुक्रबार हो,
ए अँ त
बोक्नु पर्छ।
आज शुक्रबार हो नि।
हो, छैन म फोन गर्छु।
हामी चाहिँ आइपुग्यौँ।
ए थुप्रोजना हुनुहुँदो रहेछ नि त। नमस्ते भेना। हजुर भेना, कहिले आउनुभयो भेना? ए हजुर, म त्यहाँ फालिदिएँ।
यो कुरो बुझ्दैन त, अघि बिहान दिएको होइन, अहिले गएर हेर्दा निकाल्दा ए गोडाम गोडाम खाँदै गरिरहेको छ।
फेरि पानी परेर।
बाठो गर्नु खोज्दै हो केटा।
आमामा, यहाँ चाहिँ अलुइठै भएछ है। ठिक छ, कभी कभी चल्ता है। को म त नदिने, मैले गर्दा बिग्रे जस्तो भयो। कत्रो कत्रो लामो लामो दिनुभएको।
बाजेको के गरेको हो र? बाजे चाहिँ नुहाउने रहेछ र चल्नु
दाजु जाने हौ ल मेरो बाबे टक्टर बेब्ने बासी न टक्टर बेसँग
बाबी छान्दैछस्? ठिक छ, काइता केटा।
के
पोल्दो रहेछ त, किन हो? के भयो?
हेर न सदीक्षा
घुरा पोलेर
कि मै मात्रै त्यस्तो हो?
सुरल ए
तापिस त पसिना आएन के हो त यस्तो?
रक्सी तारे म
ल ल ल ल पसिना है।
अनुहारै बिग्रियो त हौ।
बिग्रियो बिग्रियो बिग्रियो।
हेत्तेरिका, खोर्सानी थियो कि हो तेलमा?
आमे चाय भाउजू।
अब पिट्टा
कम्ती दुःख हो त कान्छा रोटी पोल्नु।
आमामा, फुपूको चाहिँ यहाँ फोटो खिच्ने रे। फुल चाहिँ हामी बल्ल बल्ल आधी बनायौँ।
क्यामेराबाट चाहिँ राम्रो हुन्छ नि त, क्यामेराबाट चाहिँ खिच न, क्यामेराबाट चाहिँ राम्रो हुन्छ के।
हजुर भाउजू हुन्छ। कहाँ रिसाका जस्तै हो क्या, रिसाएको भने चाहिँ रिसाएकै आउँछ, हाँस्यो भने हाँसेकै आउँछ क्यामेराबाट नि।
त्यसो नगर न,
हेर्नु न कस्तो राम्रो है।
पर टाढाबाट खिच, एउटा खिच त। अनि यसको उमा
ल रेडी चिक। ए फर्सी पनि भकिसकेको छ त, कति छिटो।
हामीले एकै ठाउँ दिउँ न एउटा रोटी
नानी
कसलाई हो? हजार हजार नमाग्नु न हामीलाई जबरजस्ती।
सिमले चाहिँ लाउनै पाइएन के नपाए
तिमीले
पाकेछ। यो
पाएको छैन होला, खै निकाल्नु त।
पाको लाटो छैन यो घरमा,
छैन।
लाप्टा पातै हो लाप्टा, पाएको छैन हौ दिदी,
म कहाँ थाक्ने म चाहिँ ओझे नि क्या, म ओझे नि पाएको
ठिक त।
नपाके नि पाएको
यी त यस्तो यी हेर्दा हो, यी हेर्दा किचिक्क कोही कलिलो होला, चप्पन ngोल मिरिम रहेछ कि।
यस्तै हो।
कसरी
कान्छा खाजा
होइन, बिस्तारो हुन्छ।
कोठा फिक्ने पोले मिलाएर
ठिकै
खाजा आयो खाजा,
मेरा मुले खामी पाखाया ओसे खाएपछि मैले
हो म त थाक्ने
मैले त पुगिसक्यो। सिमाले मात्रै खाने, सिमाले मात्रै खाने।
कस्तो नखाइने पुगो त हौ।
स्याउ रहेछ नि त, स्याउ स्याउ तपाईँ खानु, कमजोरी मान्छेले खाने हो स्याउ।
सिमले मात्रै खाने ल खाऊ
स्याउ हो ऊ,
सिलाइ हो चाहिँ
देखेँ।
खान्न।
नानी म त सेवा
सिमाले चाहिँ दिदीले नि आजै भेट्नु भयो कि बल्ल।
सिमली सिमली नै रे, सिमली मिठो
ए काम पाउँदैन यो भँदै फेरि कस्तो काम हो
टिकटक के छ तपाईँको आइडी? के छ तपाईँको आइडी
केमा
टिकटकमा नि?
के पो छ हौ? आशिका थुलुङ छ कि खोटाङे नानी छ हौ?
हे तेरिका, आफैलाई थाहा नहुने अकाउन्ट चाहिँ किन खोल्नु?
खोटाङे नानीलाई
अब मेरो काम चाहिँ यो फुल टिप्ने हो। अघि म फुलै टिपिरहेको थिएँ यहाँ।
खाजा पिने हामी खाजा भयो।
ए ट्र्याक्टरमा पो लाने नि।
यो
ए
तल चाहिँ बोक्न ट्र्याक्टरमा लाने हो।
पहिलो कुरो त त्यहाँसम्म पुऱ्याउँदा कहाँ त खोल जान्छ होला त दाजु।
मान्छेले लानु हुँदैन अरे के, बोकेरै लानुपर्ने हो
तर यो बोक्नु त
यो बोक्नु
बोक्ने भए चाहिँ यो अलिक टाढो टाढो राख्नु पर्थ्यो क्या फुल, कहाँ सक्नु अब त, होइन दाजु?
के पत्तो
अब त सकिँदैन नि।
भोलि मान्छे पनि धेरै चाहिन्छ के यसलाई।
होइन, मान्छेले सकिन्छ, दुईटा टोली गर्नुपर्छ। कोदेर कोदेर दुईटा डोली हुन्छ कि
लामो बनाउनु
आधी आधी गर्दा हुन्छ,
हजुर नछुडा
बिचमा नछुटाइ।
बिचमा छुट्याएर हुन्छ।
ए
आइडिया त छ होइन। अब
तर सकिँदैन त।
अलि हेर कि तेरो
यो भर्खर आधी हुँदैछ, यसको डबल नै अब बुन्नुपर्छ, बाँड्नुपर्छ। कति दह्रो भएको आमा।
विदेशबाट आइसक्यो त गाउँमा प्रवीण बाइक सबै आएछ क्या।
भान्जा जाने
प्रवीण
ए चिन्ता र सिनु ए
हो पाँच लाख पायो।
तास नआयो अब भाउजू।
आएन हेर्नु आउनु।
युट्युब होला है, युट्युब यहाँ बाबुले त युट्युब यहाँ चलाउँछ त। म नि बिग फ्यान हो है कान्छोको भाइको,
भाउजूले ए भाउजू हात खोप्नुलाई
युट्युबको बिग फ्यान।
काटिँदै काटिँदै
होस् होला हौ, खेर फाल्नु हुँदो रहेछ तपाईँले।
साह्रो क्या।
माइली कहाँ खाले?
सक्यो है सक्यो, अब
हो
सकेको होइन यो राउन्ड,
सकिएको छैन।
यो लास्ट राउन्ड हो नि त।
उनीहरू एक राउन्ड हान्नु, हामी तिन राउन्ड हान्नु। ल है ल ल ल, फुल लाउने मान्छे खै, फुल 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 छिटो
फुल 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 फुल
पैसा पैसा फुल छिटो लाउ है, फुल छिटो लाउ है।
पैसा अन्तिममा नलाउने रे, टिप छन् रे के, जिपको नजिक टिप्दैन नि त।
हजार हजारको फुल छिटो लाउ है।
घर गइँदैन दाजु, बत्ती जानु साथै टिपेर टाप दिने हो।
अझै
लाइन जान्छ नि त भरे।
पैसा
पैसा लाउनु पर्दैन हौ दाजु यहाँ त।
ल है ल है ल, फुल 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 छिटो लाउ।
सकि नै लाग्यो है अब चाहिँ।
यहाँको यहीँ भनेर खै फुल लाउनु कता हो? अल्मलेको किन छ, के छ र अल्मलेको?
अब चाहिँ सकियो, यो लास्ट अन्तिम, यो बाँडिसकेपछि सकियो। अब यो चाहिँ फाइनल सकेको, यताको पनि सकिसक्यो, दुईपट्टिकै सकियो। यो डोली बोक्नु चाहिँ लास्टै नै गाह्रो हुन्छ है दाजु।
गाह्रो हुन्छ नि।
आमामा थोरै छैन यार,
यसले पुग्छ
के
यहाँ त धेरै पो लस्केछ।
बोक्ने भन्दा नि उमाथिको चाहिँ। अब चाहिँ म घर आइपुग्न लागेँ, घरमा आएको। अनि फेरि उँधो भोलि मेला लाग्ने निर चाहिँ खोला छ एउटा, त्यो खोलामा चाहिँ एउटा जुत्ता लगाएको मान्छेहरूले चाहिँ खोलाभित्र नपसिकन तर्न मिलोस् भनेर पुल थाप्न जाने रे अङ्कलले भन्नुभएको। त्यहाँ भेट भयो ठ्याक्कै, अनि जाउँ त भनेर अब हिँड्न लागेको। यहाँ क्यामेरा राख्छु अनि टाप दिने हो फेरि उँधो। सो अब तपाईँहरूलाई पुल बनाएको भिडियो आउँछ। मम्मी के गर्दै हुनुहुन्छ? मलाई पनि दिनु। यो चाहिँ सुन्चना दिदीले ल्याइदिनु भएको, पठाइदिनु भएको भलाम्बो
सुन्चना कान्छी छोरी हो मेरो।
हो र?
हो हो,
होइन होला। ए अँ
दिदी सँगै पढेको भनेको होइन। एक बेला भेट्नु पाए पनि हुन्थ्यो। हलिसी जाँदा भेटिन्छ,
भेटिन्छ
भेट्नु पाए त हुन्थ्यो,
हो र?
देख्नु पाए त हुन्थ्यो।
कस्तो भरिलो नि यो त, भरिलो नि।
भरिलो पनि रसिलो पनि हुन्छ।
यो खाएर त बजारको त खल्लो नि।
बजारको त कहाँ कहाँदेखि ल्याएको हुन्छ अनि भरिलो हुँदैन हौ।
मलाई चाबी दिनु न, म गइहाल्नु पऱ्यो फेरि। बाबा त बिच बच्चा जस्तो कुनामा आगोको छेउमा बसेर हेर्नु न
यति नै आयो, यति नै गोरु बाँधिरहेको
र त कुनामा के बच्चा जस्तो।
कति हक बाँच्यो।
17 फन्का,
ए
तर खुम्ची गयो के।
ठिक हो।
त्यो किलो के यसरी सरो के।
ए
अब चाहिँ हिँड्यो हामी साँगो बनाउन।
श्रमदान चाहिँ गर्ने तर माटोको राजनीति नगर्ने। बसौँ यसमै जाने त होला।
सिङ्गल हिँड्छ त्यो। हामी चाहिँ खोला आइपुग्यौँ अहिले। खोलामा चाहिँ यस्तो रहेछ पानी, तर अब चाहिँ कता छ उत्तिस सुत्तिस काटेर ट्याक्क राख्नुपर्छ। कहाँ थाप्ने? कसको हो यहाँ ढाल्नै आँटेको रहेछ। अस्ति डोजरले हानिदिइराखेको कि हो, त्यही नै लानु पऱ्यो ढालेर, के होइन हौ। हाम्रो चाहिँ यसरी बोकाइ छ, दुईजना उतल थाप्दै हुनुहुन्छ होला, दुईजना बोक्दैछौँ, चारजना भइसक्यो मैले। किन भिजेको हो यो? अहिले चाहिँ हामी चोया बाँध्न आँटेको, यहाँ लड्छ भनेर। अब चाहिँ पुलको उद्घाटन गरियो हिँडेर, अङ्कलले यहाँ लाउँदै हुनुहुन्छ। लो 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 देखेको बाबु। अहिले चाहिँ घर आइपुगेँ म, अब खाना खानु पर्यो।
गिलो न गिलो, गिलो न गिलो छ कि अलि नबुटेको
बाबा चाहिँ थुन्से नै बुन्दै हुनुहुन्छ। अनि बाबा खाना खाउँ आउनु, अलिकति डेउमा खानु पर्यो,
के भन्ने
अलिकति भात अलिकति डेउमा। अब चाहिँ फेरि आज पनि यहाँ छ मम्मी, यो के पो
खोर्सानी, रायो साग, बोडीको दाल, ए बोडी पो भनेको छु, बोडा।
रायो साग, बोडीको दाल अनि बोडा उदेन चम्चा। आज बाहिर बाहिर कुद्दा कुद्दा भर्खर आइपुगेको घर पनि।
नुन तितो भयो कि कस्तो
आन्द्रा हुँदा सबै तातो हुँदै गयो त मम्मी, आन्द्रा हुँदा त सबै तातो हुँदै गयो त
ए आन्द्रा भन्दा पर्छ कता हो म फेरि चिया खाने, चिसो चिया
होइन। आज चाहिँ पापाले भेष फेर्नु भएछ। मैले धोइसकेँ तपाईँको भेष। कपाल सुकाउँ है मम्मी, खाना खाएर कपाल सुकाउनु पऱ्यो। खोकी लाग्न आँट्यो चिसोले, अघि भिजेको।
फतक फतक परेको मिठो भयो। साग नि के रे के
मम्मीहरूले चाहिँ खाना खाँदै हुनुहुन्छ, पानीले होला खाना खाँदै हुनुहुन्छ।
पानीले हो
म चाहिँ अब खाइसकेँ, अनि खाइसकेर उठेपछि चाहिँ म अब कपाल सेकाउँछु, किनभने अघि दिनभरि भिजेको छ नि त, कपाल भिजेको हुनाले चाहिँ सेकाउनु पऱ्यो।
बगरो सानो
अनि सेकाएर भिडियो एडिट गर्छु भन्दै आजको भ्लगबाट चाहिँ यति नै बिदा लिन चाहन्छु।
पानीले मलाई एक त लुगा फेराउँदा फेराउँदा भयो।
Bye bye, good night.